पद्मासने स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभप्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यो टेलिभिजनको लाइभ प्रोग्राममा बिहान 6 बजेदेखि 7 बजेसम्म या अन्य समयमा पनि व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। तपाईँहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले र तपाईँको कर्म र उद्देश्य र तपाईँ सफलता असफलता, विभिन्न बाधा बन्धन अवरोधहरू आउनुपर्ने कारण के हुन्छ, किन हुन्छ, त्यसैको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। जस्तो तपाईँको लग्न कुण्डलीमा शुभ ग्रहहरू बसेका छन् भने र ती शुभ ग्रहहरूलाई शुभ ग्रहहरूले देखे भने मानिसको जीवन सुख समृद्धमय बन्न जान्छ र लग्नमा तपाईँको पाप ग्रह बसेको छ र त्यसलाई अन्य पाप ग्रहहरूले बसेका छन् भने, देखेका छन् भने तपाईँको जीवन पनि अवरोध गर्छ। केमा अवरोध गर्छ? शिक्षा, स्वास्थ्य, सन्तान, स्वदेश विदेश, सरकारी जागिरमा, बिजनेस, व्यापार, राजनीति, ठेक्का पट्टा जुनसुकै कार्यमा पनि अवरोध गरिरहेको हुन्छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा पुरुषकारक ग्रह छ कि स्त्रीकारक ग्रह छ, लग्नमा तपाईँको स्वभाव स्त्रीको जस्तो छ कि पुरुषको जस्तो छ र बच्चा बच्चीको जस्तो छ कि वृद्धको जस्तो छ कि भद्रबल आदमी छ भन्ने कुरा पनि त्यो ग्रहले देखाउँछ। यसरी केतु र चन्द्रमा भयो भने मान्छे चञ्चल हुन्छ, केतु र मङ्गल भयो भने दुर्घटना हुन्छ, केतु र शनि, केतु र शुक्र भनेपछि इष्टमित्र विरोधी हुन्छ। उसले आफ्ना इष्टमित्र बन्धुबान्धवलाई जति नै राम्रो गरे पनि उनीहरूले के गर्छ, राम्रो मान्दैन तपाईँहरूको चिनाको कुण्डली। यस्तै पति पत्नी राष्ट्रपति योग पऱ्यो भने कि पतिलाई हानि नोक्सानी पुर्याउँछ कि पत्नीलाई हानि नोक्सानी पुर्याउँछ। पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन। केटो मान्छे छ भने विधुर बन्छ, केटी मान्छे छ भने विधवा बन्छ। र एक त विवाह हुनै दिँदैन, दोस्रो विवाह भए पनि के हुन्छ त, डिभोर्सतिर धकेलिने, पति पत्नी हानि नोक्सानी पुर्याउँछ। यस्तै व्यक्तिको उचाइ र हाइटको कुरा भनेको बुध ग्रहको then हुन्छ। तपाईँको बाणी बोली हाइट वेटमा भनेको बुध ग्रहको then हुन्छ। र तपाईँको चिना कुण्डलीमा र कुन लग्न ह्रस्व र दीर्घ कुन लग्नबाट सुरु भएको मान्छेको चिनाको कुण्डली होचो, दुब्लो पातलो, अग्लो र मोटो छ भन्ने कुरो हुन्छ। यसरी तपाईँको भूमि राशिबाट सुरु भयो, जल राशिबाट सुरु भयो, अग्नि राशि, वायु राशिबाट सुरु भयो। जस्तो एउटा प्लेन दुर्घटनामा 100, 150 जना, 20-25 जना, 200 जनासम्मको निधन हुन्छ, 250 जनासम्मको निधन हुन्छ। किन हुन्छ, कसरी हुन्छ भन्नेको सबैको शनि र मङ्गल महाअग्नि योग परेको हुँदैन। अग्नि राशिबाट सुरु भएको हुन्छ, शनिले मङ्गललाई, मङ्गलले शनिलाई देखेको हुन्छ, राहु चलेको हुन्छ या मङ्गल चलेको हुन्छ र सूर्य चलेको हुन्छ र उसलाई अग्नि तत्त्वबाट मृत्यु हुन लेखेको हुन्छ। यसरी मिलाइरहेको हुन्छ ग्रहले जन्मेदेखि मृत्युसम्म।
तपाईँ जन्मिँदाखेरि तपाईँको मृत्यु हुने बेला होइन, कहाँ जन्मिन्छ, कहाँ हुर्केको मान्छेसँग कसरी देवासान हुन पुग्छ, त्यो सबै ग्रहले मिलाउँछ। कसैलाई कर्म र फल, कसैलाई असफल हुन्छ कि। त्यसो भएर यी तपाईँको शरीरमै लेखिएका हुन्छन्, चिनाको कुण्डलीमा लेखिन्छ। चिनाको कुण्डली व्यक्तिको दुब्लो पातलो मान्छे कोही होचो हुन्छ, कोही मोटो हुन्छ, कोही दुब्लो पातलो हुन्छ, अल्को हुन्छ, किन हुन्छ? त्यसो भएर हातै नहुने मान्छे भाग्यमानी हुन्छ, हात हेराउने मान्छे भाग्यमानी हुन्छ, नहेराउने मान्छे भाग्यमानी हुन्छ भन्ने कुरो होइन। हातै नहुने मान्छे पनि भाग्यमानी हुन्छ, हात हेराउँदै भाग्यमानी बनिँदैन। त्यसको लागि पनि कर्मै गर्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्रमा तपाईँको तीनवटा अग्नि राशिबाट सुरु हुन्छ। तीनवटा भूमि पृथ्वी भनेको एउटै हो, भूमि र पृथ्वी भन्नु एउटै हो। र तीनवटा वायु राशिबाट सुरु हुन्छ, तीनवटा जल राशिबाट सुरु हुन्छ। यदि तपाईँको चिनाको कुण्डलीमा जल राशिमा चन्द्रमा बस्यो, लग्नको मालिक छैटौँ स्थानमा बस्यो भने त्यो मान्छेलाई जीवनमा सुगर छिट्टै लाग्छ। तपाईँहरूलाई चिनाको तपाईँको छैटौँ स्थानमा शनि बृहस्पति बस्यो र केन्द्रपति कुनै पनि ग्रह छैन भने त्यो मान्छेलाई छालाको समस्या आउँछ। तपाईँहरू सबैलाई छालाको समस्या नआउने, कसैलाई आउने किन? त्यसो भएर यी ह्रस्व ग्रहहरू पनि छन्। सूर्य, चन्द्र, मङ्गल, बुध, शुक्र ह्रस्व कारक ग्रह हुन् भने गुरु, शनि, राहु, केतु भनेका दीर्घकारक ग्रह हुन्। यी ह्रस्व र दीर्घ पनि नेपालीमा लेखिन्छ, ग्रहबाट प्रतिनिधित्व भएको छ। तपाईँले यी ह्रस्व दीर्घ पनि पढ्नुहुन्छ, नेपालीमा के रहेछ त? ग्रहबाटै रहेछ। सूर्य ग्रह, चन्द्रमा, मङ्गल, बुध, शुक्र ह्रस्व हुन् भनेपछि गुरु, शनि, राहु र केतु दीर्घकारक ग्रह हुन्। शरीरमा सुख र दुःखको स्वभाव कस्तो होला भनेपछि तपाईँको चिनाको कुण्डली कस्ता ग्रह कहाँ बसेपछि तपाईँले सुख जीवन बिताउन खोज्ने सक्नुहुन्छ या तपाईँको जीवन दुःखदायी हुन्छ भन्ने कुरा पनि त्यहाँ निर्धारण गरिएको हुन्छ। अब धन भावको मालिकसँग कस्तो ग्रह कहाँ बसे तपाईँसँग धन कति छ भन्ने कुरा बुझिन्छ र कति कमाउनुहुन्छ र धनभावको मालिकले तपाईँको धन सम्पत्ति देखाइदिन्छ। र के अब धनभावको मालिक दोस्रो स्थानमा बृहस्पति ग्रह बसो, सूर्य ग्रह बसो, बुध शुक्र बसे मात्रै धन हुने नत्र नहुने भन्ने छ, त्यो होइन। तपाईँको चिनाको कुण्डलीमा धनस्थान र आयस्थानमा धनस्थानमा कुनै पनि ग्रह छैन, बृहस्पति र चन्द्रमाले त्यस्तो दुईटामा कोठामा बस्यो भने विश्वमा पहिला हेनरी फोर्ड थिए विश्वका धनी व्यक्ति, अहिले त हजारौँ लाखौँ मान्छे बन्न सक्छ। त्यस्तो चिनाको कुण्डली भएको मान्छे विश्वमा धनी पहिला हेनरी फोर्ड हुन्, उनी विश्वको धनीमा गनिन्थे। त्यसो भएको कारण ती हेनरी फोर्डको कुण्डली कस्तो थियो त, कसरी तिनी धनी बने त भन्ने कुरो हुन्छ। त्यसो भएर धन पनि यही पृथ्वीमा कर्म गर्नुपर्छ। र बिल गेट्सको कस्तो कुण्डली थियो र विश्वमा धनी बन्यो, त्यो विश्वलाई अहिले अर्को मान्छेले जितिसक्यो किन भन्ने कुरो हुन्छ। त्यसरी यी सबै व्यक्तिहरूको चिनाको कुण्डली विश्लेषणमा कस्तो प्रभाव हो, कस्तो हो भन्ने कुरा हुन्छ 9वटा ग्रह 12वटा राशिबाट। अब विश्वमा हामीले तपाईँहरूलाई भन्छौँ त्यही जुन तिथिमितिमा जन्मे पनि 12वटै राशि 9वटा ग्रह हुन्छ। अब त्यो 9वटा ग्रह 12वटा राशिबाट कोही धनी हुने, कोही गरिब हुने, कोही अन्धो हुने, कोही अपाङ्ग हुने, कोही लुलो लङ्गडो हुने, कोहीको छोराछोरी नहुने, कोही जेल नेल जानुपर्ने, कोही राजनीति गर्ने, कोही चाहिँ पाँचौँ छैटौँचोटि प्रधानमन्त्री हुने, कोही हुँदैन हुने, कोहीले राजनीति गर्दा गर्दै राजनीतिक जीवन बितिसक्यो, कुनै पद प्रतिष्ठा पनि पाएको छैन, किन त? त्यो के छ त? चिनामा पाउने योगै छैन त कसरी पाउँछ? तपाईँलाई चिनाको कुण्डलीमा मिठो खाना लेखेकै छैन, जीवनभर दुःख र चाहिँ नमिठो खाना लेखाएर छैन, तपाईँले मिठो खाने प्रयास गरेर पनि हुन्छ र हुँदैन? तपाईँ पाउँदै पाउनुहुन्न, कसैले दिँदै दिँदै। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुनु पऱ्यो कि के के कर्म उद्देश्य लेखिएको छन् त्यो बुझ्न पऱ्यो। अब लेखिएको छ भनेर बसेर प्राप्त हुन्छ र हुँदैन। त्यसो भएर एउटा मखमली फुल पनि भिरमै हुन्छ कि भिरमै मगमगाइरहेको हुन्छ। एउटा यति सुन्दर कमलको फुल हुन्छ, त्यो कमलको फुल पनि हिलोमा फल्या हुन्छ, कमलको फुल पनि हिलोमा फुलेको हुन्छ। त्यस्तो नराम्रो, त्यस्तो पानी जन्मे, त्यस्तो तलाउ, त्यस्तो दुर्गन्धीमा कमलको फुल फुलिदिन्छ। भनेपछि जीवन त आफूले बनाउनै सिक्नै पर्छ। त्यसो भएर हामीले भन्छौँ जीवन त बनाउने हो, कसरी बनाउने, के गरेर बनाउने। एउटा कुमालेले माटाको भाँडो बनाइदिन्छ, त्यस्तो माटोलाई त्यस्तो भाँडो बनाइदिन्छ, त्यति राम्रो हो। त्यस्तै हामीले पनि जीवन पृथ्वीमा जन्मिसकेपछि के बनाउनु पर्यो त? राम्रो बनाउनु पर्यो। के गरेपछि राम्रो बन्छ त? केले बिगार्छ त? त्यो बिगार्नुपर्ने कारण के हो त भन्ने कुरो बुझ्नुपर्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा द्वितीय भावले धन देखाउँछ। अब तपाईँको चिनाको कुण्डलीमा तृतीय भाव छ। अब तपाईँको 12औं स्थानको मालिक तृतीयमा आएर बस्यो, अथवा अष्टम स्थानको मालिक तृतीयमा बस्यो, अथवा छैटौँ स्थानको मालिक तृतीय स्थानमा आएर बस्यो। अब मङ्गल र तृतीय स्थानको मालिक 6, 8, 12 मा गएर बस्यो भने अब तपाईँको दाजुभाइको सङ्ख्या, दिदीबहिनीको सङ्ख्या कस्तो छ त भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँका त्यो 9वटा ग्रह 12वटा कोठा छन्। 9वटा ग्रह 12वटा कोठाले 9वटा ग्रहले पृथ्वी, ब्रह्माण्ड, जाति, धर्म, पेसा, शिक्षा, स्वास्थ्य, सन्तान, स्वदेश, विदेश, राजनीति, यो पृथ्वीदेखि ब्रह्माण्डको अध्ययन गर्ने 9वटा ग्रहले। भने पृथ्वीमा मानिस जन्मिसक्यो, यत्र चाहिँ 12 लाख जीबी मेमोरी भएको मानव जन्मिन्छ। त्यो मानव जन्मिन्छ र उसले पढ्नै सक्दैन, कोहीले कोहीले चाहिँ विश्व टपेको हुन्छ। त्यसो भएर के हुनुहुन्छ भन्दाखेरिमा सबैभन्दा ग्रहहरू आउनु पर्यो, ग्रहहरूले शुभ र अशुभ फलहरू दिन पर्यो। त्यसो भएको कारणले के हुन्छ, शुभ र अशुभ फल हुन्छ। अब तपाईँको हिजोदेखि शनि ग्रह बक्री चले। अब यो शनि ग्रह बक्री चलिसके अब चाहिँ 138 दिन हो कि कति दिनसम्म के के हुन्छ भन्ने कुरो हुन्छ। अब ज्योतिषी शास्त्रमा कोहीले 138 दिन भन्छ, कोहीले 128 दिन भनेको छ, कोहीले 142 दिन भनेको छ, कोहीले 132 दिन भन्छ। जे भए तापनि कोहीले 38 दिन भन्नुहोस्, कोहीले 32 दिन भन्नुहोस्, कोहीले 128 दिन भन्नुहोस्, 142 दिन भन्नुहोस्, शनि बक्री चलो भन्ने कुरा बुझ्नु पर्यो। तर कहिलेसम्म हुन्छ त भन्दा ठ्याक्कै 4.5 महिनासम्म हुन्छ। 4 महिना 10 दिन 12 दिन हुन्छ शनि बक्री। अब यो शनि बक्रीको समयमा कुन कुन राशिलाई शुभ फल दिने, कुन कुन राशिलाई हानि नोक्सानी पुर्याउने, कुन कुन देश कुन कुन राष्ट्रमा कस्तो प्रभाव पार्ने, शनिको दिशा कतातिर छ, शनिले कुन दिशा हेर्छ भन्छ। अब शनि सधैँ नै पश्चिम दिशा हेर्छ तर पूर्व उत्तर दिशातिरको फल दिन्छ। किन? शनिले पश्चिम दिशा हेर्छ तर सधैँ उत्तर दिशाको फल कुरेर बस्छ शनिले। शनि गएर उत्तर दिशातिर छ, उत्तरी क्षेत्रमा अवरोध गर्छ भन्छ शास्त्र। त्यसो भएर तपाईँहरूको यो के भन्दा यिनी ग्रहहरू वक्र अस्त मार्गी भए भने अलिकति के हुन्छ भन्दा देश राष्ट्र र परिस्थितिको चाहिँ हुन्छ शुभ र अशुभ फल भोग्नुपर्छ। पृथ्वी घुम्छ, पृथ्वी ब्रह्माण्ड दैविक प्रकोप जति कसैको केही लाग्छ र? लाग्दैन। लाग्छ भने त आउने पर्ने बाढी पहिरो भेल भूकम्पहरूलाई छेक्नुपर्ने हो, सक्दैन। दैविक प्रकोपलाई रोक्नुपर्ने हो, सक्दैन। विभिन्न आगलागी हुन्छ, रोक्नुपर्ने सक्दैन। बाढी पहिरो आउँछ, सुनामी आउँछ, रोक्नुपर्ने सक्दैन। तर मान्छेले प्रकृतिलाई पनि जित्न खोजिरहेको छ, तर सम्भव होला त? हुन्छ, नहुने होइन। तर दैविक प्रकोप आइसक्यो भने के छ त भन्दा जे पनि हुन सक्छ। त्यसो भएको कारणले पृथ्वीमा यी अनिष्टका सङ्केतहरू दिन्छन्। कली जति जति घोर कली लाग्यो भने के हुन्छ, मान्छेहरूलाई विकृति विसङ्गतिमा लैजान्छ। परिस्थिति, समय र दिन दशा ग्रह पनि त्यस्तै हुन्छ। मान्छे त्यस्तै बोल्न बाध्य हुन्छ, त्यस्तै व्यवहार गर्न बाध्य हुन्छ। र भगवान विष्णु भन्नुहुन्छ कि कलियुगमा त यी व्यक्तिहरूलाई भनेको छ पुरुष महिला, महिला पुरुष बन्ने र व्यक्ति मान्छेहरू लुगा नलाएर नाङ्गै हिँड्नेछन् भन्नेको छ।
आज तपाईँहरूले देख्नुभएको छ आधा त नाङ्गो हिँडिसकेका छन्, अब थोरै थोरै मात्रै बाँकी छ, त्यो हुन्छ पछि पछि, चिन्ता गर्न पर्दैन। त्यसो भएर कलिले के गर्छ भन्दा मान्छेलाई विकृति विसङ्गतितिर लान्छ, धेरै राम्रा नराम्रा नराम्रा घटनाप्रति बढी आकर्षित गर्छ, राम्रो सोच विचारभन्दा नराम्रो सोच विचारतिर बढी जान्छ तपाईँहरू। त्यसो भएर अहिले कम्प्युटर जमाना हो, IT electronic computer जमाना हो। कम्प्युटर जमानामा, वैज्ञानिक जमानामा मान्छे पलाएको जस्तो ढुङ्गे युग होइन, कन्दमूल खाने जमाना होइन। अहिलेको मान्छेको नयाँ नयाँ सोच विचार परिवर्तन हुनुपर्छ, हामी तपाईँहरूलाई भन्छौँ। त्यो समय परिस्थिति दिन दशा पनि तपाईँहरूलाई ग्रहले बनाउँछ, प्राकृतिक। त्यसो भएको कारणले तपाईँहरूका चिनाको कुण्डलीमा के हुन्छ नि त हरेक योग विधि पद्धतिहरू ग्रहहरू मिलेर बनेको हुन्छ। यसै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा मानिसको जीवन पृथ्वीमा जन्मी भइसकेपछि मृत्युको योग हुन्छ र तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रहले भयो भने कुन तरिकाले मृत्यु गराउने, चन्द्रमा भयो भने कुन कसरी मृत्यु गराउने, मङ्गल ग्रह भयो भने कसरी मृत्यु गराउने, बुध ग्रह भयो भने कसरी मृत्यु गराउने, बृहस्पति ग्रह भयो भने, शुक्र ग्रह भयो भने, शनि भयो भने, राहु र केतु भयो भने। अब तपाईँहरूको चिनाको कुण्डलीमा लग्नदेखि अष्टम स्थानमा कुन ग्रह बसेको छ त, कस्तो तरिकाले मानिसको मरण हुन्छ त? तपाईँहरूको चिनाको कुण्डलीमा मानिसको मरणको योगको बारेमा पनि लेखिएको हुन्छ तपाईँको। अब कहाँ मृत्यु हुन पुग्छ त जीवनमा, मानव जीवनको अन्त्य कहाँ गएर होला त? घरमै होला कि जन्मभूमिमा होला कि विदेशमा होला कि हस्पिटलमा होला कि दोबाटोमा होला कि अर्को देशमा होला कि होइन? त्यसो भएर त्यो पनि तपाईँको लेखिएको हुन्छ। तपाईँको चिनामा मृत्युको योग पनि लेखिएको हुन्छ। कुन तरिकाले तपाईँको कहाँ र कहिले कुन तिथिमितिमा मृत्यु हुन्छ भने एक दिन त जसले पनि लेखेकै छ, तर ज्योतिषीय शास्त्रमा कुन तरिकाले र कहाँ भन्ने कुरो हुन्छ र कहिले भन्ने कुरो हुन्छ र मानिसको कुन लोकबाट यो पृथ्वीमा जन्म हुन्छ त, त्यो लोक। अब अब यो लोकमा जन्म त भयो, कुन लोकबाट आयो त? यो पृथ्वीमा जन्म भइसकेपछि यो पृथ्वीमा मृत्यु भइसक्यो, कुन लोकमा गयो त? त्यो व्यक्तिको मृत्यु भयो, त्यसको आत्मा पृथ्वीमा प्रेत आत्मा कहाँ गयो त? ब्रह्माण्डमा गयो कि स्वर्गमा गयो कि पृथ्वीमै छ कि मृत्युलोकमा छ कि स्वर्गलोकमा छ कि मोक्ष प्राप्त गर्यो या गरेन, त्यो पनि हुन्छ ज्योतिषशास्त्र। र यो मानिसको बुध ग्रह र चन्द्रमा ग्रहले पनि मान्छेको आत्महत्या गराउँछ, शनि ग्रह र चन्द्रमाले पनि आत्महत्या गराउँछ, सूर्य बुध चन्द्र शनिले पनि मान्छेलाई आत्महत्या गराउन बाध्य हुन्छ। जति तपाईँ आत्महत्या गर्नुहुन्छ नि तपाईँहरूको चिना कुण्डली त्यस्तै हुन्छ। जति तपाईँले अग्निदाह गर्नुहुन्छ तपाईँको अग्नि त्यस्तै ग्रह हुन्छ। जति मान्छेको अकल्पनीय घटना हुन पुग्छ नि, हार्ट एट्याक अनि त्यहाँ त थाहै नदिकन त्यो हुन पुग्छ। अब कसैको 108 वर्ष, 110 वर्ष, 15 वर्ष बचिरहनु भएको छ, अहिलेसम्म केही भएको छैन। त्यसो भएर कस्तो हो भन्दा दिन र दशा ग्रह भन्छ कि, ग्रह भनेको के, दिन भनेको के, दशा भनेको के? दिन भनेको पनि त्यही ग्रह, दशा भनेको पनि त्यही ग्रह, ग्रह भनेको ग्रह नै हो। अब मङ्गलबार हो भने मङ्गल ग्रहको दशा दिन त हो त, कुन दिन भन्नुभएको र तपाईँले? शनिबारको दिन छ भने शनिबारको दिन हो आज त भन्नुहुन्छ, कुन शनि ग्रहको दिन त हो नि। त्यसो भएर तपाईँको आइतबारको दिन हो भने सूर्य ग्रहको दिन हो, त्यसो भएर त्यसलाई दिन भनिन्छ। अब बार भनेको त त्यो भन्ने कुरो भइहाल्यो। अब दशा, दिन, दशा र ग्रह भन्छ कि। अब मान्छेले यो पृथ्वीमा यो जीवन अमर हुने भइदिए भए के गर्थ्यो होला, कति कमाउँथ्यो होला, कति सम्पत्ति जोड्थ्यो होला, यो सृष्टिको संरचना कसरी बन्थ्यो होला। तर भगवान्ले के त मान्छेको समय अवधि पनि तोकिदिनु भयो। यति समय अवधि पुगेपछि तिमी यो ठाउँमा जानै परोस्, जानै पर्छ। जति धन सम्पत्ति, जति ज्ञानी विद्वान भए पनि, जति गुरु भए पनि, जति ठुलो गुरु भए पनि गुरुलाई भगवान्ले चाहिँ यमराजले चाहिँ छोड्दैन के अरे। अब सत्ययुगमा भगवान् कृष्णलाई छोडेन, रामलाई छोडेन, लक्ष्मणलाई छोडेन, शिवजीलाई छोडेन, गौतम बुद्धलाई छोडेन, तपाईँलाई छोड्छ? छोड्दैन। गुरुलाई छोड्छ? छोड्दैन। सबैको हुन्छ, पालो आउँछ, तोकिएको हुन्छ। त्यसो भएर हामीलाई विश्वास लाग्ने चिज त्यही मात्रै हो। जुन चिज के छ त काल। कसैले धोका पनि दिएको छैन, कसैलाई चाहिँ हुन्छ पनि भनेको छैन, कसैलाई हुन्न अर्कोचोटि लैजाउँला पनि भनेको छैन, ढाँट्या पनि छैन, होइन, कसैको खाएको पनि छैन, केही पनि छैन। समय पुग्यो भने ट्याप्प आउँछ, टिप्छ, लान्छ, सिद्धिन्छ। अनि खाउँला, कमाउँला, छोरा छोरी नाति नातिना घर जग्गा जमिन बनाउला बसाउला भन्दा भन्दा के हुन्छ त? काला रूपीले टिपेर लान्छ। मान्छे त जति वृद्ध हुन्छ त्यति लोभहरू बढ्दै जान्छ, इच्छा आकाङ्क्षाहरू बढ्दै जान्छ। सन्यास बन्ने प्रक्रिया हुन्छ नि, यो सन्यास बन्ने महिला पनि बनेका हुन्छन्, पुरुष पनि बनेका हुन्छन्। ती पहिले गर्भमा आउँदा बित्तिकै सन्यास बनेका हुन् र? होइन। उनीहरू पढ्दै बुझ्दै जहाँ गए, उनीहरूको चिनाको कुण्डलीमा सन्यास बन्ने योग थियो, सन्यास बने। कि त जन्मिँदै सन्यास भएर आएका त होइन, जन्मिँदै त मानव भएर जन्मेकै हो। सन्यास भन्ने जीवन भनेको कस्तो हो त? यही पृथ्वीमा जन्मिने मानव जीवन नै हो। त्यो मानव जीवनमा त के नचाहिने भन्ने कुरो पृथ्वीमा केही पनि छैन। जुनसुकै व्यक्तिलाई पनि चाहिन्छ। तपाईँलाई गुरुलाई पनि केही चाहिँदैन भनेको दासहरू हुन्छन् नि, केही पनि नचाहिने, परम भक्ति र केही पनि नलिने, तिनीहरू पनि बाँच्ने बेलासम्म त चाहिन्छ त। आश्रम चाहिएको हुन्छ, खानपिन, लाउन खान सेव सुविधा चाहिएको हुन्छ। यो पृथ्वीमा जति मान्छे जन्मिन्छ, सत्ययुगमा भगवानको पनि के थियो त भन्दाखेरिमा सत्ययुगको कुरामा पनि भगवान पनि लालायित थिए भने पृथ्वीमा जन्मेको मानिस जोगी, सन्यासी, महन्त, गुरु, ज्योतिष, डाक्टर, नेता, अभिनेता, कलाकार सबै मलाई लोभ छैन, मैले खान्न, मलाई चाहिँदैन भनेर त मुखले भन्ने मात्रै हो। उसलाई भित्रभित्र त चाहिने त के के चाहिएको थियो, के के चाहिएको थियो, यो देश राष्ट्र नै उसको हातमा चाहिएको थियो, तर के गर्ने, पाउँदैन। त्यसो भएर पाउन पनि सम्भव भएन। त्यसो भएर सत्ययुगमा राजा बलिलाई त कलीले 3 पाइला जमिन माग्दा राजा बलिले जति चाहिन्छ त्यति लैजानुस् भनेको थियो, किनभने पृथ्वी ब्रह्माण्डै उनको थियो, यो पृथ्वी नै राजा बलिको थियो।
अब बलिसँग कलिले के छ, 3 पाइला जमिन मात्र मागेको थियो। उसले के मागेको थियो, 3 पाइला जमिन मात्र दिनुहोस् मलाई भनेको थियो। अब मान्छेका 2 पाइला हुन्छन्, उसले 3 पाइला जमिन माग्यो, किन माग्यो होला त? हामी जति हिँडे पनि के हुन्छ, 2 पाइला हिँड्छौँ, 3 पाइला त हिँड्दैनौँ। तर उसले 3 पाइला जमिन मागिदियो, किन माग्यो त? एक पाइला भनेको जमिन, एक पाइला भनेको ब्रह्माण्ड, एक पाइला भनेको जल। जल, ब्रह्माण्ड र पृथ्वी। यो जल र पृथ्वी ब्रह्माण्ड तिनवटा चिज मागिसके त सिद्धिएन हो। त्यसो भएको कारणले मान्छेले बुझ्नुपर्छ किन माग्यो त जल, पृथ्वी र ब्रह्माण्ड। अब राजा शुक्र, राजा चाहिँ बलि के थिए त, बलि त भइगए राजा बलि। यो जल भनेको एक पाइला हो, पृथ्वी भनेको दुई पाइला भयो, ब्रह्माण्ड भनेको 9वटा ग्रह ब्रह्माण्ड तत्त्व भयो। उसले त पृथ्वी ब्रह्माण्ड सबै मागिसक्यो 3 पाइला जमिन। म त पृथ्वीमा राज्य सञ्चालन गरेको राजा बलि हो भनेपछि मैले यो पृथ्वी ब्रह्माण्ड जल दिइसकेपछि अब कलिको सबै राज्य हुन्छ, मेरो केही काम छ त? छैन। त्यसो भएर शासक होइन, शासकप्रतिको विश्वास गर्ने व्यक्ति कमजोर भएर राज्य बिग्रिन्छ। अब त्यतिखेर राजा बलिको चाहिँ पिएसओ के त, शुक्राचार्य नभइदिएको भए त कलिले सिद्ध्याएको थियो हो। त्यस्तै जुन देश राष्ट्रमा राजा बने, देशको राष्ट्रपति प्रधानमन्त्री बने, तिनका काम गर्ने व्यक्तिहरूले उनीहरूलाई बिगार्छन्। किन बिगार्छन्, के कारणले बिगार्छन्? होइन हजुर, छिटै कमाउनुपर्छ, छिटै खानुपर्छ, छिटै लाउनुपर्छ, छिटै धनी बन्नुपर्छ, मेरो छोरालाई पनि चाहियो, छोरीलाई पनि चाहियो, मेरो श्रीमतीलाई पनि चाहियो भन्छन्। अनि त्यहाँ कहाँ हुन्छ, अनि बिग्रिन्छ मेसो हो। त्यसो भएर के हुन्छ त भन्दा सत्ययुगमा राजा बलिको त बुद्धि भ्रष्ट भएको थियो भने के तपाईँ जस्ता व्यक्तिको, हामी जस्ता व्यक्तिको बुद्धि भ्रष्ट हुन्न र? हुन्छ मजासँग। त्यो समय पनि आउँछ, त्यो समयमा बुद्धि भ्रष्ट, विनाशकाल विपरीत बुद्धि बन्दै जान्छ। ठुला ठुला विद्वानको पनि भन्छ, ज्योतिषको पनि भन्छ, नेताको पनि भन्छ, अभिनेताको पनि भन्छ, उद्योगपतिको पनि कहिलेकाहीँ बुद्धि भ्रष्ट बन्न जान्छ। त्यो बुद्धि भ्रष्ट बन्न गएपछि के भन्छ त? हानि नोक्सानी हुन्छ। त्यसो भएको कारणले बुद्धि, विवेक र विचारले पनि कहिलेकाहीँ के गर्दो रहेछ त, जान्दा जान्दै पनि धोका दिँदो रहेछ। त्यसो भएर हामीले धोका पाउनुपर्ने बिग्रिने कारणै त्यही हो। त्यसो भएर यो 9वटा ग्रह छन्, हामीले तपाईँहरूलाई भनेको छ 9वटा ग्रह, 12वटा राशि, पृथ्वी ब्रह्माण्डको अध्ययन भइरहेको छ। यसबाट जलमा के के छ? थल भनेको पृथ्वी, थल, जल, थल। यो जल भनेको के हो? पृथ्वीमा जलभित्र पृथ्वी, पृथ्वीभित्र ब्रह्माण्ड, ब्रह्माण्डमा पृथ्वी कसरी बन्यो, पृथ्वीको उत्पत्ति कसरी भयो, ब्रह्माण्ड, ब्रह्माण्डमा के बन्यो, विभिन्न समयमा दानव पाँच पाण्डवहरू कौरवहरूको लडाइँ किन भयो, श्रीमद् भागवत राम लक्ष्मण के हुन्, के भए, सीतालाई कसरी विवाह भयो, दुर्योधन भनेका के हुन्, श्रवण कुमार के थिए। त्यसो भएर चाहिँ गौतम बुद्धको जन्म त हुन पुग्यो, श्रीकृष्णको रामलीला कहानी के थियो, यो के भन्दा सत्यलोकदेखि नै चलिआएको। सत्यलोकमा पनि अब पाँच पाण्डव र 100 भाइ कौरवको लडाइँ नभइदिएको भए के पृथ्वीमा मान्छेले लडाइँ गर्न सिक्थे र एक देशले अर्को देशलाई आक्रमण गर्ने, एकले अर्कालाई सिद्ध्याउने गर्न सक्थे? सक्थेन। यो त परापूर्वकालमा सत्ययुगदेखि नै झै झगडा गर्न सिकाइरहेछ, मान्छे मार्न सिकाइरहेछ, भगवान्ले त गरे लडाइँ, अनि यो कलियुगमा मान्छेले पृथ्वीमा नगर्ने हुन्छ र? गरिहाल्छ, त्यो भइहाल्छ। तर के गर्ने हो त? बुझ्दा बुझ्दै जान्दा जान्दै पनि गर्ने होइन, गर्न हुन्न, हानि नोक्सानी हुन्छ। कसलाई हुन्छ? चाहे उसलाई हुनु आफूलाई हुनु त अहिलेको वैज्ञानिक जमानामा हानि नोक्सानी हुनु त राम्रो हो त होइन, तर मान्छेले त्यो विचार गर्नुपर्छ। जस्तो अब तपाईँको पसलमा तपाईँको घरमै काम गर्न राखेको व्यक्तिले तपाईँको घरै चोर दिन्छ, तपाईँको धन सम्पत्ति सिद्ध्याइदिन्छ। तपाईँको ग्रहहरू त्यस्तै हुन्छन्, उसलाई सिद्ध्याइदिन्छ, तपाईँभन्दा धनी पनि बनिदिन्छ। किन त? कसरी त? उसको चिनाव कुण्डलीमा छ, तपाईँसँग आयो, तपाईँको खाना लेखाएको छ, खाइदिन्छ हो। त्यसो भएर कहिलेकाहीँ हामीले यसो विचार गरौँ न, कहिलेकाहीँ हामीले केही चिज त्यहीँ राखेका छौँ भने देख्दैनौँ नि, बिर्सिन्छ नि। हो, त्यस्तै ग्रहले वैज्ञानिक भन्दैन, विशेषज्ञ भन्दैन कि हरेक व्यक्तिको समय पद्धति अनुसार उसको कुबुद्धि पलाउँछ। ठुला ठुला विद्वानको त कुबुद्धि पलाएको थियो भनेपछि तपाईँ हाम्रो नपलाउने होइन, पलाउँछ कति काहीँ कतिखेर। त्यसो भएर छ बढी पिर चिन्ता हुन्छ, छैन पिर चिन्ता कम हुन्छ। भएको चिज कसरी राख्ने भन्ने कुरो पिर ठुलो हुन्छ मान्छेलाई।
अब छँदै छैन त के गर्नु पर्यो त? केही पनि छैन, कस्तो आनन्द छ। त्यसो भएर भएर भन्दा के हुन्छ भने नहुने मान्छे सुखी हुन्छ, हुने भन्दा नहुने मान्छेको आयु लामो हुन्छ। कुरो बुझ्नुभयो? हुने मान्छे दुखी र चिन्तित हुन्छ, उसलाई के हुन्छ? दुःख र पीर र चिन्ता लाग्छ। त्यसो भएर पृथ्वीमा हामी जन्मिसकेपछि हामी कसरी जन्म्यौँ, कसरी जान्छौँ त यसो कल्पना गर्नुहोस् न तपाईँहरू। यो पृथ्वीमा म के को लागि जन्मेँ त? म किन जन्मेँ त? मैले के गर्न उपयुक्त छ त? र मैले के गर्न मिल्छ या के गर्न मिल्दैन, मैले के गर्ने या नगर्ने भन्ने कुरा मान्छेले बुझ्दैन। राम्रो काम पनि गरेछ, नराम्रो काम पनि गरेछ। भोलि भन्ने कुरो उसले सोध्दै सोध्दैन। होइन, म आज राति सुतेँ, भोलि म उठ्नुपर्छ, भोलि मेरो भन्ने कुरो थाहा पाएँ। भोलि भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरिमा सोच विचार र परिवर्तनले तपाईँलाई भोलिको समय भनेको आजै निर्धारण गर्छ। तपाईँले भोलि यो काम गर्नु पर्ला भन्ने पनि बेलुकै सोध्नुहुन्छ कि नै? त्यसो भएर हामीले तपाईँलाई भन्छ अहिले वर्तमानलाई सुधार्नुहोस् न, भविष्य आफै निर्धारण हुन्छ। तपाईँ वर्तमानलाई चिन्न चाहनुहुन्न, वर्तमानलाई सुधार्न चाहनुहुन्न, अनि भविष्य कहाँबाट निर्धारण हुन्छ? त्यसो भएर भगवान् विष्णु भन्छ भूतकालमा के के भइसक्यो भुलिसक्यौँ हामीले, वर्तमानमै गर्नुपर्छ हामीले, भविष्यमा के के हुन्छ थाहा छैन हाम्रो, भगवान्कै भरोसामा हुन्छ जीवन राम्रो। भविष्यको जीवन भनेको त भगवान्कै हो, न कुनै ज्योतिषका हातमा छ, कुनै न नेताका हातमा छ, कुनै वैज्ञानिकका हातमा छ, कसैको हातमा छ। बेलुका खाना खाएर सुतो भने भोलि बिहान उठिन्छ उठिँदैन, रातभरि त्यहीँ हर्ट एट्याक हुन्छ, त्यहीँ सास फेर्न बिर्सियो भने के भयो त? त्यसो भएर भनिन्छ कि आशा भनिन्छ। जस्तो मान्छे सुत्दा पनि भोलि बिहान के हुन्छ भने उसलाई त थाहा छैन, तर घडीमा अलार्म लाएर सुत्छ, त्यसलाई भनिन्छ आशा। त्यसो भएर भगवान् भन्नुहुन्छ आशा निराशा नैराश्य सुखम भन्छ। आश गर्नुपर्छ तर सुख मिल्नेवाला छैन कि, पृथ्वीमा सुख मिल्नेवाला छैन। तपाईँहरू पृथ्वीमा हुन्छ नि, मेरो यति बिघा जमिन छ, मेरो यति रोप्ने जग्गा छ, यतिवटा घर छन्, यति गाडी छन्, यति प्लेन छन्, मेरो यति सम्पत्ति छ भन्नुहुन्छ। तपाईँले बनाउनु भयो आज, तपाईँले जाँदाखेरि सबै लानुहुन्छ त लानुहुन्न, यहीँ छोडेर जानुहुन्छ। बरु त तपाईँले के छ उद्धार गर्नुभएको छ धेरैको, धेरै भोका नाङ्गा तिर्खा पढेर बसेका जागिर नपाएका धेरैका छोराछोरीलाई के तपाईँले रोजगारी दिनुभएको छ, त्यो नै तपाईँको धर्म हो। अरूको पेट पालिदिनु भएको छ, अरूलाई सेवा सत्कार गर्नुभएको छ। के दानै दिनुपर्छ र? कुनै कम्पनी खोलिदियो, कुनै कम्पनी खोल्यो भने त्यहाँ 15-20 जनाले काम गर्यो भने उनीहरूका जान छोराछोरी पालिए, उनका छोराछोरी पढाए, उनको स्तर उन्नति बढ्यो, त्यो नै धर्म हो कि? त्यो पनि एउटा धर्म हो। तपाईँले चाहिँ पूजापाठ गरेर धर्मै हुनुपर्छ भन्ने छैन। गरिबहरूलाई भगवान्ले भन्नुहुन्छ सबैभन्दा धनीलाई भन्दा त गरिबलाई खुसी राख्नुहोस्, भगवान् त्यत्तिकै खुसी हुनुहुन्छ भन्नुहुन्छ। अब गरिब पनि कस्तो खालको गरिब हो भन्ने कुरो विचार गर्नु पऱ्यो। दिनभरि बस्ने, माग्ने, बेलुका ल्याएर जाँड रक्सी पेय पदार्थ लागु पदार्थ खाने, दुर्व्यसनी गर्ने, त्यसलाई गरिब भनिँदैन, त्यसलाई भनिन्छ ठग भनिन्छ। तर जसको हातै छैन, जसको खुट्टा नै छैन, उसले काम गरेर खान सक्दैन, दान र पुण्य र कर्म र दुखी र गरिब त्यस्तालाई भनिन्छ। घरमा एक बक्स पैसा छ, 2-4 करोड पैसा छ, 1-2 अरबको सम्पत्ति छ, उपचार गर्न मान्दैन, अर्कालाई उपचार गरिदिनुहोस् न भन्छ, त्यो होइन। त्यसो भएर दान र पुण्य र गरिब र भगवान भनेको कहाँ हो भन्दाखेरि अहिले कलियुगमा तपाईँ भगवान प्राप्त गर्नको लागि मठ मन्दिर र देवा र तीर्थ र काशी होइन, तपाईँको कर्म र उद्देश्यमा छन्। भगवान भक्ति भनेको जसको हातै छैन, काम गरेर खान सक्दैन, उहाँलाई भगवानले रक्षा गर्नुहुन्छ। जसको आँखा नै छैन उहाँ हिँडेर जान सक्नुहुन्न, जसको खुट्टा नै छैन, जसको आँखा नै छैन, देख्दैन, भगवानले त्यस्ता व्यक्तिहरूलाई खुसी राख्नुहोस् न, भगवान आत्मा परमात्मामा खुसी। ए राम्रो लेखेको महल दरबारमा बसिया छ गुरु अरे, अनि दुनियाँले पैसा चढाएर भगवान खुसी हुन्थे त? त्यो पनि होइन। केही दिने, उसलाई केही खान मन लाग्यो, केही इच्छा छ, उसको केही सामानहरू किन्न पऱ्यो, तपाईँले दिएको दान भेटीले उसले किन, उसको आत्मा खुसी भएर तपाईँले फलानाले मलाई चाहिँ दान दिएको थियो यति रुपियाँ, मैले यो चिज किनेर म आज यो प्राप्त गरौँ, मैले राम्रो भयो भनेर तपाईँले त्यसलाई आशीर्वाद दिनुभयो भनेपछि बल्ल भगवान खुसी भए। भगवान खुसी बनाउनको लागि त जहाँ जति मन्दिर छन्, जति मूर्ति ढुङ्गा छन्, त्यतिमा पुज्दै हिँडेर भगवान खुसी हुने होइनन् कि। त्यसो भएर यी त स्वरूप हुन्। जस्तो पृथ्वीमा मानव कति छन्? 8 अरब जनसङ्ख्या छ। 8 अरब जनसङ्ख्या मान्छेको रूप रङ्गहरू केही मिल्दैन। मान्छे त एउटा पुरुष एउटा महिला हो नि त, सबै चिज मिल्नुपर्ने हो त। किन मिल्दैन? के मिल्दैन? उसको फिङ्गरप्रिन्ट मिल्दैन, उसको रूप रङ्ग मिल्दैन, उसको आचरण व्यवहार सिद्धान्त मिल्दैन, उसको दिन दशा ग्रह मिल्दैन। एक व्यक्तिको अर्को व्यक्तिसँग ग्रह दशा मिल्दैन। नाम राशि नक्षत्र तिथि मिति एउटै भए पनि मिल्दैन। किन? केही न केही चेन्जर, केही न केही परिवर्तन हुन्छ। त्यसो भएको कारणले यो आकाशमा ग्रहको गति हुन्छ। यो आकाशमा ग्रहको गति सेकेन्ड मिनेट घडी पलामा फरक फरक परिरहन्छ। किन फरक पर्छ? त्यसो भएर एक सेकेन्डमा सूर्य ग्रह आकाशमा कति किलोमिटर, कति लाख किलोमिटर कुद्छ। त्यस कारणले ग्रहहरू बृहस्पति, सूर्य, बुध, हामी त एक ठाउँ पृथ्वी घुमिरहेको छ, देखाएको छौँ ब्रह्माण्डमा, हामी यता गए उता गए, त्यो होइन। धेरै टाढा र छिटो स्पिडमा भएर एकै ठाउँबाट देखिने हो, पृथ्वी घुमिरहेको छ हो। त्यसो भएर कुनै देश राष्ट्रमा रात दिन एउटै हुन्छ, रात पर्दैन, 6 महिना रात 6 महिना दिन पनि हुन्छ, कुनै ठाउँ 3 महिना हुन्छ, नर्वेमा भइरहेको छ। त्यसो भएको कारणले यो के हो त भने पृथ्वी घुम्छ, पृथ्वी घुमिरहेको हुन्छ। यसरी मान्छे पृथ्वीमा जन्मिँदाखेरि 9वटा ग्रह हुन्छन् कि चिनामा। यो क्रिस्चियन हुने मुस्लिम हुने मान्छेले पनि चिनामा 9वटा ग्रह हुन्छन् कि नै? हुन्छ। त यो पृथ्वीमा जन्मिएको हो कि ब्रह्माण्डमा जन्मेको हो? यही पृथ्वीमा जन्मेको हो त्यो मान्छे। मुस्लिम भए पनि, कृषि भए पनि, हिन्दू भए पनि, जो भए पनि, जुनसुकै धर्म पेसा भए पनि के छ, यही पृथ्वीमा जन्मेको हो। उसलाई के के चाहिन्छ? यही पृथ्वीमा बाँच्नुपर्छ। र यो पृथ्वीमा बाँच्नको लागि उसलाई के चाहिन्छ? के के चिज चाहिन्छ? अग्नि पनि चाहिन्छ, जल पनि चाहिन्छ, वायु पनि पाइन्छ, भूमि पनि चाहिन्छ। भूमि भनेको पृथ्वी, अग्नि भनेको तापहरू, वायु भनेको अक्सिजन हावा चाहिन्छ, जल भनेको पानी पनि चाहिन्छ। प्राणी हो त, प्राणीलाई के छ? सबै चिज चाहिन्छ। त्यसरी यो चिज कहाँ प्राप्त छ? यहीँ पृथ्वीमा प्राप्त छ। त्यसो भएको कारणले के हुन्छ भन्दा जुनसुकै जाति धर्म पेसा भए पनि ग्रहहरू हुन्छन् 9वटा। त्यो 9वटा ग्रह चलेको बेला त्यहाँ हुन्छ कि कुन ग्रह चलेको बेला कहाँ जाने के गर्ने भन्ने। अब तपाईँ जन्मभूमिमा अरबौँ खरबौँ लगानी गरेर बस्नुभएको छ, तपाईँको जागिर पनि छैन, केही पनि छैन, बसाइसराई पनि गर्नु, म त यही जिन्दगीमा यत्रो घर बनाएँ, तपाईँको ती मृत्यु हुन पनि सक्छ। होइन, भोलि बिहान छोरा छोरी नाति नातिना कसैलाई डिबी चिट्टा परेर तपाईँको त्यो त्यतिकै छोडेर टाढा गएर बस्नु पनि पर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, आज छ भोलि नहुन पनि सक्छ, आज छैन भोलि हुन पनि सक्छ। तपाईँहरूले विचार गर्नुपर्छ। त्यसो भएको कारण म गरिब छु भन्दैमा तपाईँ नहिँड्नुहोस्। तपाईँ गरिब बनेको होइन, तपाईँले कसैले गरिब बनाएको होइन। तपाईँको विचार सिद्धान्त र आत्ममनोबल गरिब हो। म पनि पृथ्वीको मानव हुँ, मैले यो गर्नुपर्छ, यो बन्नुपर्छ, यो बन्दै जानुपर्छ भन्नु पऱ्यो कि। त्यसो भएर हामीले पैसा कमाउनुको लागि पनि पृथ्वीमा मिहिनेत गर्नुपर्छ। ब्रह्माण्डबाट कसैले खसालिदिँदैन, कसैले फालिदिँदैन। त्यसो भएर यही पृथ्वीमा मानवको कर्म धर्म उद्देश्य र यही पृथ्वीमा मान्छे जन्मिन्छ र यही पृथ्वीमा के हुन्छ, मानवको अन्त्य हुन्छ र यही पृथ्वीमा मान्छे बिलाउँछ। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्रको एउटा चक्र हुन्छ। त्यो 12वटा कोठाको चक्र हुन्छ। अब तपाईँलाई धन सम्पत्ति अर्काले खाने योग छ है भनेको तपाईँले मेरो धन सम्पत्ति पनि छैन, घर पनि छैन, जग्गा पनि छैन, जागिर खान्छु, टन्न पैसा छ, के खाला भन्नुहुन्छ नि। अहिले तपाईँको सामाजिक सञ्जाल नेटवर्किङमा ठगिनुहुन्छ तपाईँ। अब त नयाँ नयाँ प्रगति हुने त पहिला घर जग्गा जमिन धन सम्पत्तिमा ठगिनुहुन्थ्यो, अब नेटवर्किङमा ठगिनुहुन्छ, ब्याङ्किङमा ठगिनुहुन्छ, सहकारी सङ्घ संस्थाले ठग्यो, किन ठग्यो, के कारणले ठग्यो, कसैका घर जग्गा जमिन ठगे, के कारणले ठग्यो, किन ठग्यो, ठग्नुपर्ने कहाँ थियो? अब तपाईँहरूको चिनाव कुण्डली त्यस्तै थियो। देश परिस्थिति माहौल शनि ग्रह चाहिँ मकर राशिमा थियो, कुम्भ राशि धनु राशिमा थियो, राज्यमा ठुलो आर्थिक सङ्कट पर्यो।
अब कुनै व्यक्ति राम्रो दिन दशा ग्रह भएको व्यक्ति जन्मियो, भोलि बिहान राम्रो भएको व्यक्ति लाइटमा आयो, भोलि बिहान राजनीतिक पक्षमा आयो भने यी सम्पूर्ण सङ्घ सङ्गठन सहकारी संस्था फाइनान्सहरू खोल्ने व्यक्तिहरूले सम्पत्ति त जोडेछन्, कोही भागेछन्, तिनका सबै चाहिँ खोज तलासी गरेर अनुसन्धान गरेर गरिबहरूको पैसा तिनीहरूको जग्गा जमिन घर जग्गा जमिन बेचेर भए पनि फिर्ता गरिदिन मान्छे पनि आउँछ कि? त्यो प्रतीक्षाको फल हो। आउन पनि सक्छ भोलि बिहान, त्यस्तो मान्छे जन्मिन पनि सक्छ, हुन सक्छ कुनै मान्छे। अहिलेको नेताहरूले त आफैले मिलेर खाएको छ नि, काहीँ गरिदिन्छ त? गरिदिँदैन। त्यसो भएर यो तपाईँहरू जति ठगिनु भएको छ नि, यो सबै नेताहरूको पनि मिले महत्त्व भएर ठगिएको, त्यो एकजना व्यक्तिले मात्रै होइन, सबको मिले महत्त्व भएर सबै गरिब दुखी जनताहरूलाई ठगिएको। त्यसो भएर मैले तपाईँहरूलाई भनेको थिएँ, हेर्नुहोस् नेताहरूले यो नदी नाला त बेचेर खाइसके खाइसके, अब तपाईँ हामीलाई पनि बेच्दैछन् है भनेको थिएँ नि मैले। बेचेका रहेछन् कि नै त? शरणार्थी बनाएर बेचेका रहेछन्, मठ मन्दिरमा सुन जलप लाउने भनेर खाइरहेका रहेछन्, एउटा मान्छे मरेको दाह संस्कार गर्ने ठाउँको मेसिनको खाँदा रहेछन्। अनि तपाईँ राखेका धन सम्पत्ति नखाने हुन्छ त? खान्छन्। त्यसो भएर त्यस्तो व्यक्तिको जन्म र उदय हुनु परोस् कि जति गरिब दुखीहरूको र राष्ट्र र राष्ट्रघाती गर्ने व्यक्तिहरूप्रतिको कानुन बनाउने मान्छे हुनुपर्छ। त्यसो भएर त्यस्ता मान्छे कोही जन्मिन पनि सक्छन् भोलि बिहान, अन्य जङ्गबहादुर पनि जन्मिन सक्छ, कुनै ठाउँमा होलन आउन सक्छन्। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, जति राम्रो मान्छे छ र जति मिठा कुरा गर्छ त्यो मान्छेले त्यति बेमान पनि गरेको हुन्छ। कुरो बुझ्नु भएको छ? जो मान्छे बढी मिठा र राम्रा र चिल्ला कुरा गर्छ त्यसले त्यति बेमान पनि गरेको हुन्छ। अहिले कलियुगमा त बेमान नगरेपछि भिआइपी बन्न सकिँदैन। कलियुगमा भगवान्ले भन्नुहुन्छ, जो ठग्छ, जसले ठगेर हिँड्छ त्यसको नाम के हुन्छ? धर्मराज राखिन्छ। जो चोर फटा चण्डाल छ उसको नाम चाहिँ के छ? ज्ञानु राखिन्छ, ज्ञानबहादुर राखिन्छ। जसले कानै सुन्दैन उसको नाम कर्णबहादुर राखिन्छ। जसको आँखा नै छैन, अन्धो छ, उसको नाम नेत्रबहादुर राखिन्छ कि। त्यसो भएर कलियुगमा त यसरी उदय पो हुन्छ त। त्यसो भएर ती कलियुगका विभिन्न समय पद्धति, तपाईँहरूका दिन दशा ग्रहले तपाईँलाई खुसी र सुखी, दुखी र रुवाउने पनि हुन्छ। त्यसो भएर यो पीडाको मुक्ति र पार कहिले लाग्छ भने तपाईँ मृत्यु भएन पनि सुख पाउनुहुन्न कि। तपाईँले मृत्यु हुँदाखेरि त 3 करोड 36 लाख जुनी बिताउनै पर्छ। 3 करोड 36 लाख जुनी कहिले जनावरको, कहिले पशुको, कहिले भ्यागुताको, कहिले सर्पको, कहिले बलि, कहिले बोका, कहिले जनावर, कहिले पशु, कहिले राक्षस, कहिले बाँदर, कहिले कुकुर बिरालो, कहिले के भएर तपाईँले त्यो जुनी नबिताएसम्म फेरि त्यो मानव जीवनमा फर्किनुहुन्न। तपाईँले जति राम्रा कर्म गर्नुभएको छ छिटै मानवमा परिणत हुन्छ र धर्म कर्म स्वर्गमा पनि राम्रै हुन्छ। तपाईँले जति कुकार्य, कुगति, कुविचार गर्नुभएको छ त्यसको भोग भोगेर तपाईँलाई प्रात्मा मृत्यु परिस्थितिपछि तपाईँको आत्माले भोग्नै पर्छ। कसरी भोग्नुपर्छ, के के भोग्नुपर्छ भन्ने कुरो तपाईँले पछि थाहा पाउनुहुन्छ मृत्यु परिस्थितिपछि। अब तपाईँले पृथ्वीमा हत्या हिंसा गर्नुभएछ, ठुला मानिसहरूको, धेरै मानिसहरूको आत्मपीडा दिनुभएछ, सख्त श्रापहरू आँसुहरू चुहाउनु भएको छ भने तपाईँ भोलि बिहान कुखुरा खसी बनेर काटिएर परपरी भुटिनुपर्छ तपाईँको जुनीमा। त्यसो भएर भोलिको बारेमा मान्छेले सोध्दैन। आज पृथ्वीमा जन्मिसकेको नमर्ने बेलासम्म कमाउने हो रमाउने हो भन्ने मात्रै सोध्छ। त्यसो भएर मैले भन्छु, अकुचमा कमाइएको धन सम्पत्तिले शिक्षा, सन्तान, स्वास्थ्य र पद प्रतिष्ठा लामो समयसम्म टिक्दैन। लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुन्न, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन। त्यो जति नै चम्किनुहोस्, त्यो चम्केको एकचोटि बत्ती निम्छ निम्छ। त्यसो भएर सधैँभरि एकनासको बल हो भने राम्रो हुन्छ। कहिले चम्किने गऱ्यो भने के हुन्छ भन्दाखेरिमा हानि नोक्सानी हुन्छ। त्यसो भएर मानिस बढी चम्केको के हुन्छ भने ठिक हुन्न। त्यसो भएर मानिस सर्वदा एकै नासको हुनुपर्छ। त्यसो भएर बत्ती पनि एकै तरिकाले बल्यो भने राम्रो हुन्छ। कहिले लाइट ठुलो आउने, कहिले सानो आउने, छिटै बिग्रिन्छ। त्यसो भएर आकाशमा सूर्यग्रह छन्, सूर्यग्रहबाट ज्योतिषी शास्त्रको तपाईँको कर्म निर्धारण हुन्छ।
पृथ्वी ब्रह्माण्डमा ग्रहहरू छन्, त्यसलाई विश्वास गर्ने नगर्ने तपाईँहरूको विचारको कुरो हो, हामीले भन्नु केही पनि छैन। विश्वले ज्योतिषी शास्त्रको अध्ययन गर्छ, त्यसो भएर जान्ने बुझ्ने तपाईँहरूको कुरो हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक दीर्घायु सुस्वास्थ्य प्रदान गर्नुहुँदै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरूले पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिममा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।